उद्धारको प्रतीक्षामा रहेका प्रत्येक नागरिकसम्म राहत पुग्नेछ, प्रधानमन्त्री शाह। भोटेकोशी बाढीबाट प्रभावित नागरिकको खोज, उद्धार, उपचार, राहत तथा पुनर्स्थापनाका लागि अहोरात्र खट्दै सुरक्षाकर्मी। भोटेकोशी बाढीमा 579 जनाको शव फेला, 1924 अझै सम्पर्कविहीन। बाढी पहिरो प्रभावितमा 771 जनाको उद्धार। 27 संस्था एवं व्यक्तिले अर्थमन्त्री मार्फत राहत कोषमा शुक्रबार एकै दिन गरी 38 करोड 55 लाख सहयोग। बाढी पहिरो पीडितका लागि चौधरी फाउन्डेसनद्वारा 15 करोड बढीको सहयोगको घोषणा। बाढी पीडितका लागि प्रधानमन्त्री सहित मन्त्रीहरूको एक महिनाको पारिश्रमिक राहत कोषमा। त्रिशुली 3A को सुरुङमा फँसेकाको उद्धारमा गृहमन्त्री गुरुङ आफै फिल्डमा। माटोमुनि पुर्याएकी बालिकाको जीवितै उद्धार। नुवाकोटका करिब 90% क्षेत्रमा विद्युत आपूर्ति पुनः सुचारू, ऊर्जा मन्त्रालय। 3 दिनपछि सञ्चालनमा आयो पृथ्वी राजमार्गको गल्छी मलेखु सडक। अनाधिकृत रूपमा रकम सङ्कलन नगर्न प्रधानमन्त्री कार्यालयको चेतावनी। राहत तथा पुनर्स्थापनाको प्याकेज बनाउने जिम्मा अर्थ मन्त्रालयलाई दिइने मन्त्री परिषदको निर्णय। सरकारका प्रवक्ताले भन्छन्, अफवाहको पछि नलागौँ, आधिकारिक सूचना मात्र लिनुहोला। धुन्चेमा अल्पत्र यात्रुलाई स्थल मार्गबाट उद्धार गर्न सुरु। त्रिभुवन विश्वविद्यालयका सबै परीक्षा स्थगित। चीनका राष्ट्रपति सीद्वारा नेपालमा आएको प्राकृतिक विपत्तिप्रति संवेदना व्यक्त। डब्ल्युएचओले क्षयरोग महामारी अन्त्य गर्न विश्वव्यापी प्रयासलाई तीव्र बनाउने घोषणा। प्रधानमन्त्री शाहद्वारा एमएमए फाइटर रविन्द्र ढाँटलाई बधाई। ताप्लेजुङ गोल्ड कपमा पाहुना टोलीको विजयी सुरुवात।